भयमैथुनञ्च सामान्य एतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीना पशुभिः समाना। ज्योतिष विज्ञान कार्यक्रममा स्वागत छ। नमस्ते, म रञ्जन पौडेल।
नमस्ते, म विकास घिमिरे। दर्शकवृन्द, कार्यक्रम ज्योतिष विज्ञान यहाँहरूद्वारा यहाँहरूकै लागि बनाइएको कार्यक्रम हो। यो कार्यक्रममा हामीले पहिलो भागदेखि आजको दिनसम्म यहाँहरूकै ज्ञानमा वृद्धि होस् र यहाँहरूकै दुविधाहरू सबै शमन गर्दै जान सकौँ भन्ने उद्देश्यले विभिन्न विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र ज्योतिष शास्त्रलाई अलिकति वैज्ञानिक ढङ्गले यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा आज हाम्रो यस कार्यक्रममा ग्रह दशा के हो, यो कति अवधिको हुन्छ, यसले कसरी काम गर्छ र ग्रह दशाको फल कुन बेला कसरी चाहिँ हामीले भोग्न पाउँछौँ अथवा कसरी भोगिरहेका हुन्छौँ, त्यो विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् हामी यो विषयमा गुरुसँग चर्चा गरौँ। गुरु, अब ग्रह दशा भनिन्छ, अब हुन त हामीले ग्रह दशा भनेर सुरुका एपिसोडमा पनि केही चर्चा त गर्दै आइरहेका छौँ। सर्वप्रथम हाम्रा दर्शकवृन्दहरूलाई यो ग्रह दशा के हो यहाँले अलिकति प्रश्न पारिदिनु होला।
एकदमै जस्तो अब हामीले पहिलो सायद दोस्रो कार्यक्रममा पनि यो दशाको बारेमा हामीले चर्चा गरेका थियौँ। यदि हजुरहरू पनि हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भने चाहिँ अझ ध्यान दिएर चाहिँ सुन्नुहोला। जस्तो अब हामीले पहिला पनि बताइसकेका छौँ, यो दशा भनेको चाहिँ एउटा समय हो, अवधि हो, समयको अवधिलाई दशा भनिन्छ। जस्तो ज्योतिष शास्त्रमा जम्मा 9वटा ग्रहहरू छन्। अब 1 देखि 9 पुगिसकेपछि फेरि एकै घुम्ने क्रम हुन्छ, 9 भन्दा बाहेक अरू ग्रह छैन। अब यो दशा भनेको पनि त्यही ग्रहको भोगको अवस्था, ग्रहले कति भोग गरेको छ, कति भोग गर्छ भनेर चाहिँ निकालिने एउटा अवस्था अथवा त्यो समय, निश्चित समयलाई दशा भन्न खोजिएको हो। व्यक्ति जन्मेकै आधारमा अथवा त्यही समयको आकाशीय रेखाचित्रलाई हेरेर त्यो समयमा आकाशमा चन्द्रमा विद्यमान रहेको जो नक्षत्र छ त्यो नक्षत्रको आधारमा व्यक्तिको दशा चाहिँ निकालिन्छ। अब त्यो दशामा पनि चाहिँ व्यक्ति जन्मिँदाखेरि जो नक्षत्रमा छ त्यो नक्षत्रले कति भोग गरेको छ, कति दशा यानि कि कति त्यो नक्षत्रको अवधि छ त्यो चाहिँ भोग भइसक्यो र अब कति बाँकी छ भनेर त्यसलाई चाहिँ ज्योतिषीय विद्याद्वारा त्यसलाई चाहिँ हिसाब गरिन्छ र त्यही नक्षत्रको आधारमा व्यक्तिको चाहिँ जीवनमा सुरुवात हुने दशा यानि कि सुरुवात हुने ग्रह त्यहाँदेखि चाहिँ हेरिन्छ। अनि त्यही ग्रह पनि अब घुम्ने क्रममा जान्छ। अब त्यो एउटा भोग सकिसकेपछि, एउटा ग्रहको भोग सकिसकेपछि अर्को दशाको भोग चल्छ, अनि त्यसपछि अर्को दशा चल्यो भन्छौँ हामीले। अब दशाको पनि छुट्टा छुट्टै आफआफ्नो भोग्ने उसले चाहिँ त्यो भोग गर्ने चाहिँ फल छ। कुनै ग्रहको दशाले धेरै समयसम्म चल्न सक्छ, कुनै ग्रह भनेको क्षणिक समयमै परिवर्तन हुने खालको अवस्था आउँछ। अब त्यसमा पनि फेरि महादशा अन्तर्दशाका कुराहरू पनि छन्। तर सामान्य अर्थमा बुझ्दाखेरि पनि के बुझ्नु पर्यो भने व्यक्ति जन्मिएको नक्षत्रलाई आधारमा लिएर व्यक्ति जन्मिएको नक्षत्रकै आधारमा चाहिँ दशा सुरुवात हुन्छ, यानि कि त्यो ग्रहको चाहिँ क्यालकुलेट गरिन्छ र त्यो ग्रह घुम्दै जाँदा कति भोग गर्दै जान्छ, कति चाहिँ भोग भइसक्यो त्यसलाई चाहिँ हिसाब गर्दै गर्दै जाँदा चाहिँ उसको चाहिँ दशा चाहिँ निकालिन्छ, होइन त गुरु?
अवश्य। अब त्यस्तै गरेर हजुरले भनिहाल्नुभयो, ग्रहहरू घुमिरहेपछि त्यही ग्रहको दशा नै फेरि दोहोऱ्याएर घुमेर आउने भयो भनेपछि अब यहाँ त हामीले ग्रहको दशाको एउटा गणना गर्दाखेरि हाम्रा ऋषिमुनिहरूले दुई तिनवटा विधिबाट ग्रहको चाहिँ एउटा गणना गर्ने पनि बताइदिनु भएको छ, दशाको गणना गर्ने। त्यसमा सबभन्दा पहिलादेखि विद्यमान भएको भनेको विंशोत्तरी दशा भनिन्छ, होइन? विंश उत्तरी भनेको 100मा 20 जोडिने थपिने भन्ने भयो भनेपछि अब यो ग्रहको अवस्थालाई हेर्दाखेरि चाहिँ विंशोत्तरी दशाको अवस्थालाई हेर्दाखेरि चाहिँ 120 वर्षको एउटा यसको चक्र हुँदो रहेछ। अब 120 वर्षदेखि बढी बाँच्यो व्यक्ति भने अब फेरि जुन दशामा उहाँको जन्म भएको छ फेरि त्यही ग्रहको दशा दोहोरिएर आउने रहेछ। भनेपछि यदि कसैको आयु 120 भन्दा माथि छ भने उसले एउटै ग्रहको दोहोऱ्याएर दशा चाहिँ फल भोग्न पाउने रहेछ, होइन? पहिला त्यो हो। अब त्यस्तै गरी त्यसैलाई अलिकति त्रिभागी भनेर केही छोटो रूपमा पनि दशा आकलन गरिदिएको छ। त्यसमा चाहिँ त्रिभागीको 90 वर्षको भनेको छ। साथसाथै अब अर्को योगिनी दशा भनेको छ। अब योगिनी दशाको चाहिँ अवधि आएर यहाँ 36 वर्षको छ। किन भन्दा योगिनी दशामा चाहिँ 8वटा योगिनीको आफ्नो आफ्नो छुट्टै दशा अवधि छ। ती सबै 1 देखि 8 सम्मको जोडफल 36 हुने भएको हुनाले ती 8वटा योगिनीको दशालाई 36 वर्ष भोग्नुपर्छ भनेको छ। र योगिनी दशालाई चाहिँ सामान्यतया कुनै पनि सामान्य उमेर भएका व्यक्तिले दुईचोटि जीवनमा भोग्न पाउँछन्, किन भन्दा 36 वर्षमा त त्यसको एउटा सर्कल, एउटा वृत्त पुरा हुन्छ। फेरि अनि शास्त्रले के भनेको छ त भन्दाखेरि कलिकाले विशेषेण विचार्या योगिनी दशा यस्य विज्ञान मात्रेण फलवाप्ति शुभाशुभम भनेको छ। भनेको अर्थ कलिकालमा चाहिँ, कलियुगमा चाहिँ योगिनी दशालाई मात्रै आधार मानेर जाँदाखेरि पनि यसको शुभ अशुभ फलले चाहिँ हाम्रो जीवनमा पुर्याउने चाहिँ असरहरू बुझ्न सकिन्छ। त्यसको लागि विंशोत्तरी त्रिभागीतिर गइरहनु पनि पर्दैन पनि भनेको छ। त्यस कारण चाहिँ हुन त यी तिनवटै दशालाई हामीले एकै ठाउँमा राखेर यसको तिनवटाको निचोड निकाल्यौँ भने ग्रह दशाको फल हामीले अझ जान्न सजिलो हुन्छ। तर पनि सामान्यतया हाम्रा दर्शकवृन्दहरू घरमै बसेर हेर्न चाहनुहुन्छ भने पनि यहाँले अहिलेका सफ्टवेयरहरूबाट विभिन्न किसिमका चाहिँ अनलाइन माध्यमबाट आफ्नो योगिनी दशा मात्रै हेर्नुभयो भने पनि यहाँको जीवनमा के घटना घटिरहेको छ, के घटना घट्दैछ यहाँले पनि सामान्यतया थाहा पाउन सक्नुहुन्छ। त्यही होइन त गुरु?
एकदमै। भनेपछि जस्तो अहिले कलियुगको लागि, अहिलेको समयको लागि चाहिँ कसैले आफ्नो समय विचार गर्न चाहन्छ भने सबैभन्दा उत्तम दशाको गणना विधि भनेको योगिनी दशा रहेछ। शास्त्रले पनि त्यही विचार गरिदिएको छ, हजुरले प्रश्न पारिदिइहाल्नुभयो। अब जस्तो एउटा मलाई यही प्रसङ्गमा अलिकति रमाइलो कुरा याद आयो। जस्तो मलाई चाहिँ कुनै एक व्यक्तिले चाहिँ मलाई यस्तो प्रश्न पनि गर्नुभएको थियो, यो दशा चाहिँ मेरो कहिले सकिन्छ भनेर सोध्नु भएको थियो। अनि मैले उहाँलाई चाहिँ तपाईँको दशा कहिले पनि सकिँदैन भने, तर उहाँले बुझ्नुभयो बुझ्नु भएन, पछि मैले उहाँलाई बुझाउनु त खोजेँ। तर अब हाम्रो दर्शकले पनि कसरी बुझ्नुपर्छ भने दशा चाहिँ कहिले पनि सकिँदैन। हामीले यत्रो व्याख्या गरिहाल्यौँ। जस्तो पहिला अब त्रिभागी दशाको बाटो मात्रै चाहिँ दशा हेरिन्थ्यो, 90 वर्षको चाहिँ दशाको आयु हुन्छ। त्यसपछि फेरि व्यक्तिको आयुलाई मध्यनजर गर्दै विंशोत्तरी दशा गणना गरियो। हाम्रो ऋषिहरूले चाहिँ त्यसरी चाहिँ विंशोत्तरी दशाको गणना गर्नुभयो। त्यसमा पनि कलियुगको लागि फेरि योगिन दशाको गणना चाहिँ गरिन्छ। भनेको दशा भनेको त समय हो, समय कहिले पनि नसकिने भयो। त्यसपछि ग्रह घुमिरहने भयो। दशा शब्दमै चाहिँ खराब अशुभ भन्ने हुँदैन। जस्तो हामीले पहिला पनि भनिसकेका छौँ, दशा भन्ने बित्तिकै डराउनु पर्दैन। यदि कुण्डलीमा ग्रह शुभ छ भने त दशाले पनि शुभ फल दिन्छ, कुनै ग्रह अशुभ छ भने त्यो ग्रहले अथवा त्यो दशाले फेरि अशुभ फल दिन्छ। त्यो हुँदाखेरि अब दशा चाहिँ कहिले पनि सकिँदैन, दशा त घुमिरहन्छ। त्यसमा पनि दशा भन्ने बित्तिकै डराउनु चाहिँ नपर्ने भयो। त्यसमा पनि अब योगिनी दशा कलियुगको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्व हुने रहेछ, होइन त गुरु? अब त्यसै गरी जस्तो यहाँ हाम्रो धेरै प्रश्नहरू चाहिँ आउँछ। जस्तो अब यो दशा गणना गर्दाखेरि पनि, जस्तो दशाको फल हेर्दाखेरि पनि, जस्तो यो दशा अथवा चाहिँ यो ग्रह जुन ग्रहको दशा चलिरहेको अवस्था छ, त्यो ग्रहको हामीले पहिला पनि भन्यौँ अंश अथवा चाहिँ ग्रहको त्यो डिग्री पनि हुन्छ। अब यदि ग्रह चाहिँ एकदमै चाहिँ उच्च डिग्रीमा रहेको छ अथवा एकदमै निच्च डिग्रीमा बसेको अवस्था छ, भर्खरै चाहिँ एक दुई अंश बलमा मात्रै बसेको अवस्था छ भने चाहिँ यस्तो दशाले कसरी चाहिँ प्रभाव पार्छ भन्ने खालको पनि हाम्रो दर्शकमा पर्ने एउटा प्रश्न हो गुरु।
हजुर अवश्य। अब दर्शकवृन्दहरूलाई किन त भन्दाखेरि मलाई सूर्यको दशा चल्यो। अब सूर्यको दशा भनेको त राज सम्मान दिने, एउटा सरकारी जागिर दिने अनि पिताको सुख दिने भनेर हामीले फेरि उल्लेख गरिरहेका छौँ। अनि गुरु मेरो त लग्नमा नै सूर्य उच्चको भएर बसिरहेछ, खोइ त मेरो त सरकारी जागिरमा जतिचोटि प्रयत्न गर्दा नि असफल हुन्छु, त्यो खालको पनि कुराहरू आउँछन् होइन। त्यसको लागि चाहिँ अलिकति सूक्ष्म रूपमा हामीले जानुपर्छ। किन भन्दाखेरि ज्योतिष शास्त्र भनेको एउटा स्वतःमा बुझ्न सकिँदैन, हामीले पहिला पनि भनिरहेका छौँ। अब ज्योतिष शास्त्रमा चाहिँ के छ त भन्दाखेरि हरेक कुराहरूको चाहिँ एउटा स्थूलदेखि लिएर सूक्ष्मसम्म अध्ययन हुनुपर्दछ। अब स्थूल रूपमा हेर्दाखेरि कुन ग्रह कुण्डलीमा बलवान छ, अनि कुन ग्रहको चाहिँ अंशबल बलवान छ, अनि कुन ग्रहको ग्रह दशा चलिरहेको छ, यी सबै कुरालाई एकै ठाउँमा मिलाउँदाखेरि ठिक छ, यहाँको कुण्डलीमा सूर्यको दशा चलिरहेको छ, त्यही सूर्य कुण्डलीमा बलवान भएर अंशबलमा पनि बलवान भएर बसिरहेको छ र त्यही सूर्य हजुरको कुण्डलीमा कारक भावमा बसिरहेको छ भने अब यो समयमा हजुरले जे काम गर्नुहुन्छ त्यसबाट मान सम्मान, पदवी प्राप्त गर्ने, एउटा राष्ट्रिय स्तरको चाहिँ पहिचान प्राप्त गर्ने र त्यो समयमा आफूले गरेको कामले एउटा समाजलाई चाहिँ छाप छोड्न सक्ने अवस्था अथवा समाजका केही जमातलाई आफूले लिडिङ गरेर जान सक्ने खालको अवस्था अथवा चाहिँ सामाजिक राजनीतिक क्षेत्रमा एउटा नाम पहिचान बनाउन सक्ने अवस्था, ती सबै कुराहरू र आफ्नो पितृहरूको उद्धार गर्न सक्ने, पितृको नाम राख्न सक्ने अवस्था, ती सबै चाहिँ तपाईँको त्यो ग्रहको दशाको फलमा मिल्दछ। अब जसरी हामीले अघि नै भन्यौँ ग्रह दशाहरू घुमिरहन्छ। अब हजुरको कुण्डलीमा कुनै ग्रह उच्चकै भएर बसेको छ, कारक भावमै बसेको छ, तर त्यो ग्रहको दशा चलेको छैन भने तपाईँले त्यसको फल प्राप्त गर्न सक्नुहुँदैन। अब तपाईँले विचार गर्नुहोस् न, जेठ असार वैशाख जेठको समयमा तपाईँले अन्न रोप्नुभयो, आकाशबाट पानी परेन, तर तपाईँले गर्ने कर्म गर्नुभयो, तपाईँले खेत बारी जोतमेल गर्नुभयो, त्यहाँ बिउ छर्नुभयो अनि गोडमेल पनि गर्नुभयो, तर त्यो बिउ अङ्कुरित भएन। अब त्यसको मतलब के हो त भन्दा त्यो बिउ अङ्कुरित हुनलाई चाहिने सबभन्दा के हो त भन्दाखेरि जल हो। तपाईँले कि त्यहाँ कृत्रिम तरिकाले जल हाल्नुपर्ने कि प्राकृतिक रूपमा वर्षाको चाहिँ एउटा समय कोर्नुपर्ने, त्यो दुइटै नभएको हुनाले तपाईँको खेत मलिलो छ, बारी मलिलो छ, तपाईँले प्रयोग गरेको बिउ पनि उन्नत जातको छ, तर पनि त्यो बिउ अङ्कुरित भएन। हेर्नुहोस् है, अब तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि होइन मेरो खेतमा मल पनि मैले टन्नै हालेको, बिउ पनि राम्रै उन्नत जातको चाहिँ महँगो खालको बिउ ल्याएको, अनि जोतमेल पनि राम्रै गरेको, किन उम्रेन? अब तपाईँलाई त्यहाँ विभिन्न किसिमका चाहिँ शङ्का उपशङ्का हुन थाल्छ हो। भनेपछि जीवनको पनि यही नै हो। अब ग्रह दशा किन महत्त्वपूर्ण छ भन्ने कुरा यही उदाहरणले थाहा भइहाल्छ। अब दर्शकवृन्दहरूले आफ्नो ग्रह दशा अनुसारको अथवा चाहिँ कुण्डलीमा भएको ग्रहहरूको अनुसारको फल किन पाइरहनु भएको छैन भन्ने कुरामा चाहिँ यही नै हो। किन भन्दा उहाँको कुण्डलीमा जुन ग्रहको दशा चलिरहेको छ त्यही ग्रहले मात्रै फल दिने हो। त्यस कारण चाहिँ हाम्रो गोचर दशा ग्रह दशा हामीले हेर्न जरुरी किन छ त भन्दा हाम्रो कुण्डलीमा भएका कुनै पनि शुभ योग, राजयोग अथवा कुनै पनि दुर्योग, नराम्रो योगहरूको चाहिँ हामीलाई कुन बेला मात्रै फल प्राप्त हुन्छ त भन्दाखेरि त्योसँग सम्बन्धित ग्रहको दशा, अन्तर्दशा चलेको बेलामा अथवा गोचर दशा चलेको बेलामा थाहा हुन्छ। भनेपछि अब दशा भनेको त नराम्रो होइन रहेछ। अब यहाँबाट पनि बुझ्यो नि, दशा भनेको चाहिँ तपाईँको कुण्डलीमा त्यो समय अनुसारको चाहिँ फल भोग गर्न पाउने एउटा टाइम पिरियड भनौँ, त्यसलाई चाहिँ समय मानौँ। भनेपछि तपाईँको कुण्डली अनुसार ग्रहहरूको अवस्था अनुसार तपाईँले कुन समयमा के फल भोग्ने भन्ने कुरा चाहिँ त्यही दशाले बताउने रहेछ। तपाईँको कुण्डलीमा ग्रह शुभ अवस्थामा छ, बलवान अवस्थामा छ, त्यो अशुभ ग्रह भए पनि त्यसले शुभ फल दियो। मानौँ अहिलेको जमानामा सबैजनाले राहुलाई नराम्रो नराम्रो भनिरहेको हुन्छ, तर यो कलिकालमा अथवा चाहिँ विशेष गरेर यो अहिलेको समयमा राहु यदि शुभ स्थानमा छ, बलवान भएर बसेको छ भने त्यही नकारात्मक राहु ग्रहले अहिले राजनीतिदेखि लिएर समाजदेखि लिएर जीवनका हरेक क्षेत्रमा चाहिँ उचाइ सफलता दिन्छ। भनेपछि त यो राहु भनेको आफैमा नराम्रो ग्रह होइन रहेछ नि त। यसको पोजिसन कस्तो छ, यसको दशा चलेको छ कि छैन, यसलाई कस्तो ग्रहको दृष्टि परिरहेछ भनेपछि त यहाँको ग्रहको फल भोग्नलाई पनि हाम्रो दशाको चाहिँ एउटा अवधि र दशाको स्वामी र दशाले कुन तरिकाले हाम्रो कुण्डलीलाई चाहिँ यहाँ एउटा रुलिङ गरिरहेछ त्यो कुरा थाहा पाउनु पर्ने रहेछ।
हो भनेको जस्तो कोही व्यक्तिको कुण्डलीमा राजयोगै बसेको अवस्था छ, यानि कि अब जस्तो राजयोग भन्ने बित्तिकै फेरि अहिले यो राजयोगको पनि धेरै चाहिँ चर्चा चलिरहेको अवस्था छ। हुन त अब एक किसिमले ज्योतिषका विषयहरूको चर्चा चल्नु, सबैले यसको ज्ञान लिनु नराम्रो होइन, एकदमै राम्रो हो जस्तो हामीले त पहिलादेखि पनि भनिरहेको छौँ। कम्तीमा पनि हाम्रो कार्यक्रम चाहिँ नियमित रूपमा हेर्नुभयो भने आफ्नो दशा आफ्नो कुण्डली आफैले हेर्न जान्ने चाहिँ तपाईँ बन्नुहुन्छ भनेर भनेको जस्तो यो राजयोगको बारेमा धेरै कुराहरू आउँछ। यदि कोही व्यक्तिको कुण्डलीमा राजयोगै रहेछ भने पनि त उसले त्यो दशालाई चाहिँ कुर्नु पर्यो होइन। जस्तो राजयोग भएर चाहिँ जीवनकालभरि नै चाहिँ सुख हुने, राजै भएर बस्न पाउने त होइन, तर जुन समयमा जुन ग्रहले उसको राजयोग बनाएको अवस्था छ, अथवा भनौँ जस्तो हजुरले यो दुर्योगको कुरा पनि गर्नुभयो, उसको दुर्योगै छ भने पनि लाइफ टाइमभरि नै चाहिँ उसले चाहिँ दुःख पाएर बस्नुपर्ने खालको अवस्था पनि त होइन। भनेको जुन समयमा त्यो ग्रह चल्छ, त्यो ग्रहको दशा चल्छ, त्यसले चाहिँ त्यसलाई शुभ गर्ने अशुभ गर्ने उसको कुण्डलीको आधारमा हुने रहेछ। त्यसकै लागि कसैको शुभ छ भने शुभ फल पाउनको लागि दशा बुझ्नु पर्यो, अशुभ छ भने चाहिँ फेरि अशुभ फललाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ दशा बुझ्नु पर्यो, होइन त कुरो।
अवश्य
त्यसै गरी अब जस्तो हामीले योगिनी, विंशोत्तरी र त्रिभागी दशाको कुरा गऱ्यौँ। अब अर्को भनेको एकदमै प्रभावकारी दशा छ जो अहिले चाहिँ विद्यमान रहेको, अहिलेको आकाशलाई लिएर, अहिलेको हाम्रो ग्रहको गोचरलाई लिएर हेरिने एउटा गोचर दशा भन्ने हुन्छ।
अवश्य
ग्रहको ट्रान्जिटलाई लिएर, ग्रहको चाहिँ स्थानले गर्ने परिवर्तनलाई लिएर हेरिने एउटा गोचर दशा छ। यसले पनि हाम्रो जीवनमा धेरै प्रभाव पारिरहेको अवस्था हुन्छ। अब सामान्य मात्र ज्ञान लिँदाखेरि हामीले के गरिदिन्छौँ, कुण्डली हेर्छौँ, कुण्डलीमा दशा हेर्छौँ, अनि त्यो दशाको आधारमा फलादेश गर्छौँ।
तर कुण्डलीको विंशोत्तरी दशा, त्रिभागी दशा र योगिनी दशा यिनलाई मात्रै लिएर फलादेश गर्दाखेरि फेरि त्यसले निचोडमा फलादेश ननिकाल्न सक्छ। त्यसको लागि जति विंशोत्तरी दशा छ, जति योगिनी दशा छ, त्यति नै धेरै चाहिँ योगदान चाहिँ यहाँ गोचर दशाले पनि गरिरहेको अवस्था हुन्छ। जस्तो अन्य दशा भनेको चाहिँ व्यक्ति जन्मेको समयमा जन्मेको आकाशलाई लिएर हेरिने दशा हो अथवा चाहिँ त्यो ग्रहको स्थिति हो भने गोचर दशा भनेको चाहिँ अहिलेको समयमा अहिलेको आकाशमा ती नौवटा ग्रहहरू कहाँ बसिरहेका अवस्था छन् अनि त्यो नौवटा ग्रहले चाहिँ कस्तो प्रभाव पारिरहेका छन् भनेर चाहिँ त्यो अहिलेको आकाशलाई लिएर गरिने फलादेश भनेको त्यो चाहिँ गोचर दशा हो, होइन त गुरु?
अवश्य। अब त्यही भएर हामीले के छ त भन्दा हाम्रो कुण्डलीमा भएको एउटा विंशोत्तरी अथवा त्रिभागी अथवा चाहिँ योगिनी दशालाई मात्रै आधार मानेर फलादेश गर्दा कुनै पनि भनौँ न ज्योतिष पेसामै लाग्नुभएका गुरुहरूले पनि ग्रह दशालाई मात्रै आधार मानेर कोही आफ्नो अगाडि चिना देखाउन आउने व्यक्तिको फलादेश गर्दाखेरि अलिकति उहाँहरू चुक्न सक्ने अवस्था पनि आउँछ र घरैमा बसेर आफ्नो ग्रह दशा आफै क्यालकुलेसन गरिरहनुभएका तपाईँ दर्शकवृन्दहरूले पनि त्यतिको आधारमा मात्रै हेर्दाखेरि तपाईँ पनि चुक्न सक्नुहुन्छ र गुरुले भनेअनुसारको सटिक जवाफको लागि अथवा सटिक त्यो घटना कुन बेला कसरी घट्छ भन्नको लागि चाहिँ त्यो आफ्नो चलिरहेको महादशा र त्यो सँगसँगै हाम्रो गोचर दशा, होइन त गुरु? भनेपछि अब गोचर दशासँगै हाम्रो चलिरहेको महादशालाई त्यहाँ कम्बिनेसन गराएर हेर्दाखेरि के छ त भन्दा कहिलेकाहीँ चलिरहेको दशा एकदम नराम्रो हुन्छ, तर गोचर दशा राम्रो भएको हुनाले त्यो नराम्रोलाई राम्रोले काटेर हाम्रो लाइफलाई ब्यालेन्स गराइरहेको हुन्छ। कहिलेकाहीँ हाम्रो दशामा महादशामा अत्यन्तै राम्रो त चलिरहेको हुन्छ, तर गोचर दशामा चाहिँ अब लगभग साढे साती लगायतका अरू नराम्रा वक्री ग्रहहरूका चाहिँ दशा चलिरहेका हुन्छन् भने त्यस्तो अवस्थामा कुण्डलीमा चाहिँ राम्रो ग्रहको दशा चलिरहेको छ, त्यति हुँदा हुँदा पनि शुभ फल भोग्न पाइरहेको हुँदैन। जति शुभ फल, जति त्यो ग्रहको चाहिँ एउटा शुभ फल जीवनमा भोग्नु पर्ने त्यति पाइरहेको हुँदैन भने चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि हामी त प्रकृतिसँग जोडिएर वा भनौँ यो अन्तरिक्षसँग जोडिएर, अघि नै हामीले नक्षत्रको चर्चा पनि गऱ्यौँ, नक्षत्रसँग जोडिएर हामी चाहिँ आफ्नो जीवन पद्धतिलाई अगाडि बढाइरहेका हुन्छौँ। हामीले चाहेर नचाहेर यी अन्तरिक्षमा भएका अथवा विशेष गरेर हाम्रा यो नवग्रह मण्डलमा भएका ग्रहहरूको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष प्रभाव हामीमाथि परिरहेको हुन्छ। भनेपछि हामीमाथि परिरहेको त्यो ग्रह हामीले आँखाले देख्दा पनि नदेख्दा पनि ती ग्रहहरूको प्रभाव हामीले त त्यसलाई चाहिँ नकार्न त सक्दैनौँ। भनेपछि हो, एउटा महादशामा एउटा दशा चल्नु आफ्नो ठाउँमा छ, तर यो गोचर दशाले पनि के गर्छ त भन्दाखेरि ती घटनाहरू कति रूपमा चाहिँ नराम्रो रूपमा घट्छ अथवा ती घटनाहरू कति राम्रो रूपमा घट्छ अथवा सामान्य घट्छ, ती कुरालाई चाहिँ एकदम फाइनल डिसिजन भन्छौँ, जुन अन्तिम रूपमा निर्धारण गर्ने भनेको चाहिँ गोचर दशाले हुन्छ। भनेपछि हामी महादशालाई मात्रै लिएर महादशाको मात्रै आधारमा चाहिँ हामी ओहो मेरो फलानु महादशा चलिरहेछ, फेरि मेरो नराम्रो भइरहेछ अथवा चाहिँ मेरो यस्तो चलिरहेछ भनेर आत्तिनुभन्दा पनि त्यो महादशासँग गोचर दशालाई चाहिँ एउटा ट्याली गरेर हेर्दाखेरि कस्तो परिणाम आउँछ त, त्यसैको आधारमा चाहिँ हामीले त्यसका रेमेडिजहरू गर्ने अथवा त्यसका केही सावधानी अपनाउने अथवा त्यही समयमा कुनै नयाँ शुभ कामहरूमा थालनी गर्ने त्यसैको आधारमा गर्न सकिन्छ, होइन गुरु?
एकदमै। अनि जस्तो अब यो दशा जस्तो अब हामीले अघि भनिहाल्यौँ, कुनै पनि ग्रह आफैमा शुभ अशुभ भन्ने हुँदैन। अब एक किसिमले ग्रहलाई वर्गीकरण त गरिदिएको छ, यो ग्रह शुभ अशुभ भनेर त्यसको वर्गीकरण त गरिदिएको छ, तर पनि अशुभ ग्रह पनि जन्म कुण्डलीमा शुभ छ भने त्यो दशा शुभ हुन्छ। अब त्यो ग्रह चाहिँ जन्म कुण्डलीमा शुभ छ छैन भनेर कसरी हेर्ने त? जस्तो त्यहाँ ग्रहको बलाबल विचार गर्ने धेरै कुराहरू छन्, अब त्यसमा नगइकन अब आज चाहिँ हामी हाम्रो दर्शकलाई चाहिँ के प्रश्न पार्न चाहन्छौँ भने जस्तो ग्रहको त आफ्नै चाहिँ अंश हुन्छ, ग्रह चाहिँ एउटा ग्रहको अनि एउटा राशिको आफ्आफ्नै उसको अंश हुन्छ, राशिको पनि उसको चाहिँ 30 डिग्री हुने भयो एउटा राशिको। अब कहिलेकाहीँ चाहिँ त्यो ग्रहहरू चाहिँ ट्रान्जिट गर्ने क्रममा, उसले चाहिँ स्थान परिवर्तन गर्ने क्रममा कहिलेकाहीँ जन्मकुण्डलीमा ग्रहहरू चाहिँ भावमा सन्धिमा परेको अवस्था हुन सक्छ। सन्धि भनेको अब दुईटा भाव मिल्ने क्रम जसलाई चाहिँ सन्धि भनिन्छ, त्यस्तो अवस्थामा छ, कुनै पनि ग्रहहरू चाहिँ सन्धिमा बसेको अवस्था छ, त्यो भाव परिवर्तन गर्ने अवस्थामा छ भने त्यस्तो अवस्थामा त्यो सन्धिमा बसेको ग्रहले चाहिँ फलै नदिने खालको अवस्था पनि हुन्छ। त्यहाँ धेरै प्रकारको सन्धि हुन्छ। कहिलेकाहीँ चाहिँ पूर्ण रूपमै चाहिँ त्यो ग्रहले जस्तो 9वटा ग्रहमध्ये एउटा ग्रहले कसैको कुण्डलीमा कुनै पनि फल नदिने, जस्तो दशम स्थानबाट एकादश स्थानमा चाहिँ जाँदै गरेको ग्रहले त्यो सन्धिमा परेको अवस्थामा उसले नवम स्थानको पनि फल नदिने, दशम स्थानको पनि, 11औं स्थानको पनि फल नदिने खालको अवस्था पनि हुन्छ। कहिलेकाहीँ त्यो ग्रह नै चाहिँ एक किसिमले भन्नुपर्दा लुप्त भएर बसेको अवस्था पनि हुनसक्छ। त्यो हुँदाखेरि त्यो कुरालाई पनि विचार गर्नुपर्छ। अधिकांश जस्तो शुभ ग्रह छ, अब देखिन लग्न कुण्डलीमा चाहिँ शुभ ग्रह दशम स्थानमा देखिएको छ, सन्धिमा परिदियो भने त्यो शुभ ग्रहकै दशा चल्दाखेरि उसले दशम स्थानको फल नदिन पनि सक्छ। त्यसमा चाहिँ ग्रहको त्यो भाव सन्धिले पनि जति दशाले प्रभाव पारिरहेको हुन्छ त्यति त्यो ग्रहको अवस्था अथवा त्यो भाव सन्धिमा अथवा चाहिँ कुन स्थानमा बसिरहेको छ त्यसले पनि फरक पार्छ, होइन गुरु?
अवश्य। अब त्यसमा अघि नै हामीले चर्चा गरेको प्रसङ्ग यही नै हो। किन भन्दा हामी भनिरहेका छौँ कि 360 डिग्रीको एउटा भचक्र हुन्छ। कुनै पनि ग्रहले कुनै पनि राशिले त्यही 360 डिग्रीभित्र नै घुम्ने हो। त्यही भित्रै घुम्दै जाँदाखेरि ग्रहको दशाहरू पनि अथवा चाहिँ ग्रहको दशा के का आधारमा हुन्छ भने ग्रहकै चालको आधारमा हुन्छ। अब ग्रहहरूले एउटा राशि भोग गर्ने भनेको त त्यही 30 डिग्री मात्रै हो। अब 30 डिग्री भोग गर्दाखेरि हजुरले भने जस्तो 27-28 डिग्रीदेखि अनि त्यो राशि छोडेर अर्को राशिको 2-3 डिग्री हुन्जेलसम्म त त्यो ग्रह त एक किसिमले भन्नुपर्दाखेरि त्यो ट्रान्जिटको अवस्थामा हुन्छ। त्यस्तो बेलामा ऊ लुप्त अवस्थामा बस्न सक्छ, उसको चाहिँ त्यहाँ पावर एकदम त्यहाँ एकदम कमी हुनसक्छ। भनेपछि उसले दिन सक्ने फलहरू के छ त भन्दाखेरि त्यहाँ कमी हुनसक्छ। अब होला यहाँ कसैको वैशाख महिनामा जन्म भएको छ, अब सूर्य त उच्चको देखियो, तर वैशाखको 28, 29, 30 गतेतिर जन्मेको छ अथवा वैशाखको 1-2 गतेतिर जन्मेको छ भने अब उसको के छ त भन्दाखेरि अब वैशाखको 1-2 मा जन्मेको छ भने यताबाट चैतबाट ट्रान्जिटको बेलामा पर्छ। अब वैशाखको 29-30 मा जन्मेको छ भने अब मेष राशिबाट वृषमा जाने क्रममा छ भनेको त्यो अवस्थामा यसो हेर्दाखेरि त मेष राशिमै उच्चकै देखिएला सूर्यलाई, तर त्यसको फलको हिसाबले त्यसले चाहिँ एउटा दिने त्यसको पावरको हिसाबले त त्यो सूर्य त बलवान भएन। अब सूर्यले वृष राशिको फल दिने कि अथवा आफ्नै उच्च राशिको फल दिने कि त्यो राशि नै आफैमा अथवा त्यो ग्रह नै आफैमा एउटा दुविधाको क्रममा हुन्छ। भनेपछि त्यस्तो अवस्थामा ठिक छ, अंश बल त यसै कम हुने नै भइहाल्यो, किन भन्दाखेरि राशि परिवर्तन गर्ने क्रममा त त्यो ग्रहको अंश बल कम हुने भइहाल्यो। ठिक छ, अब अरू षड्बलमा दिग्बली नै छ भने तापनि त्यसको चाहिँ फल हामीले नपाउन सक्छौँ। भन्दाखेरि यहाँ फल पाउने कुरामा, ग्रह दशाको फल पाउने कुरामा त्यो ग्रह दशाको चाहिँ एउटा परिक्रमा अवधि, अब त्यही परिक्रमा अवधि नै दशा हो। हेर्नुहोस् है, अब कसरी छ भन्दा त्यही परिक्रमा अवधि नै दशा हो। त्यो परिक्रमा अवधिमा कहाँ कसरी कुन तरिकाले बसेको छ र त्यसैको आधारमा ऊभित्र कतिको शक्ति छ, शक्ति क्षीण छ कि शक्ति एकदम बलवान छ, अब त्यसैको आधारमा उसले दिने फल पनि छुट्टै हुन्छ। त्यसकारण यी सबै कुरालाई महादशासँगै गोचर दशा यी सबै कुरालाई हालेर हेऱ्यो भने अनि बल्ल कुनै पनि व्यक्तिको जन्मदाखेरिको ग्रह र हाल चलिरहेको ग्रहको आधारमा उसले जीवनमा कस्ता फल भोग्छन् र त्यो ग्रहको कतिको शुभता अशुभता आउँछ त्यसैको आधारमा थाहा हुन्छ।
हो, जस्तो निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ अब यसलाई अलिकति सहज भाषामा बुझ्दाखेरि यदि हजुरहरू पनि चाहिँ आफ्नो कुण्डली आफै हेर्दै हुनुहुन्छ अथवा यो ज्योतिष शास्त्रमा अलिकति चाहिँ रुचि राख्नुहुन्छ भने तपाईँले लग्न कुण्डलीलाई लिएर मात्रै फलादेश गर्नुभयो, लग्न कुण्डलीमा बसेका ग्रहको आधारमा तपाईँले आफ्नो दशा आफ्ना समय हेर्नुभयो भने त्यहाँबाट चाहिँ गलत हुन सक्छ। जस्तो हाम्रो चिनामा, जस्तो हामीले चिना बनाउँदाखेरि चाहिँ लग्न कुण्डली सँगसँगै त्यहाँ चाहिँ भाव कुण्डली पनि बनाइन्छ। जो भाव कुण्डली भनेको लग्न कुण्डलीको सूक्ष्म रूप हो। जो अघि हामीले कुरा गऱ्यौँ भावमा बसेका ग्रह, सन्धिमा बसेका ग्रह अथवा चाहिँ ग्रहको बलाबल विचार गर्दाखेरि चाहिँ कस्तो प्रभाव पारेको हुन्छ, त्यसले चाहिँ स्थान परिवर्तन गरेको छ छैन भनेर त्यसलाई अझ सूक्ष्म रूपमा चाहिँ भावकुण्डलीमा चाहिँ के गरिदिएको हुन्छ, प्रष्ट बनाइदिएको हुन्छ। अझ तपाईँले चाहिँ राम्रोसँग आफ्नो जन्मपत्रिका कुण्डली बनाउनु भएको छ भने त्यहाँ भाव सन्धि सहित चाहिँ भएको चिना बनाउनु होला, कुण्डली बनाउनु होला। त्यसले के गर्छ, तपाईँको चाहिँ चिनाको फलादेश गर्दाखेरि पनि सूक्ष्म रूपमा फलादेश निकाल्छ। अब तपाईँको चिना चाहिँ सामान्य हिसाबको बनाउनु भएको छ, हुन त अहिलेको लागि त सफ्टवेयरहरू पनि त्यति नै डेभलप भइरहेका छन् त्यो क्यालकुलेट गर्नको लागि, तर पनि जस्तो हामीले चिना बनाउँदाखेरि चाहिँ जस्तो तपाईँले जन्म कुण्डली अथवा राशि कुण्डली, नवमांश कुण्डली मात्र भएका त्यस्ता चिना बनाउनुभन्दा पनि विज्ञ ज्योतिषसँग सल्लाह लिएर भाव कुण्डली सहित भएको, भाव सन्धि यसले सहित भएको चाहिँ जन्मपत्रिका बनाउनु भयो भने पछि गएर तपाईँले जोसुकै जुनसुकै ज्योतिषलाई चिना देखाउनु भयो भने पनि त्यो ज्योतिषीले चिना हेर्दाखेरि तपाईँको के हेर्छ, भाव कुण्डली हेर्छ, तपाईँको भावमा बसेका ग्रह हेर्छ, सन्धिमा बसेको ग्रह हेर्छ, अनि त्यसबाट चाहिँ के हुन्छ, सूक्ष्म रूपमा चाहिँ तपाईँको फलादेश निस्किन्छ। अब गुरु हामी चाहिँ कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा चाहिँ आइसकेका छौँ। हामीले चाहिँ सदा झैँ हाम्रो कार्यक्रममा चाहिँ हाम्रो दर्शकबाट चाहिँ दर्शकसँग सम्बन्धित रहेर हाम्रो दर्शकहरूले राख्नुभएका प्रश्न जिज्ञासाहरू चाहिँ यस कार्यक्रममा लिने गरेका छौँ। गुरु, आजको लागि चाहिँ के कस्तो प्रश्नहरू चाहिँ हाम्रो दर्शकबाट आएको छ त?
गुरु, एकजना दर्शक हुनुहुन्छ, उहाँ साइप्रसमा छु भन्दै हुनुहुन्छ। साइप्रसदेखिको दर्शकले एउटा प्रश्न पठाउनु भएको छ। उहाँले हाम्रो विगतको कार्यक्रम हेर्नुभएको रहेछ र विगतको कार्यक्रममा हामीले माङ्गलिकको बारेमा चर्चा पनि गरेका थियौँ र उहाँले चाहिँ एकदम जिज्ञासु भएर के सोध्नु भएको छ त भन्दा, के सबै माङ्गलिक नराम्रै हो त गुरु भनेर सोध्नु भएको छ। के छ त गुरु यो?
जस्तो छ, अब जस्तो हामीले माङ्गलिकको बारेमा धेरै चाहिँ चर्चा गरिसकेका छौँ, विशेष गरी विवाहको लागि लिएर चर्चा गरेका थियौँ। अब सामान्य अर्थमा बुझ्नु पर्दा अहिलेको समाजमा अहिलेको परिस्थितिको लागि माङ्गलिक भनेको दोष होइन, माङ्गलिक भनेको चाहिँ अवसर हो भन्छु म चाहिँ। जस्तो अब हाम्रो समाजले पनि त्यही खोजिरहेको छ, जस्तो माङ्गलिकलाई चाहिँ दोषको रूपमा हेरियो भने चाहिँ फेरि त्यसले चाहिँ अनर्थ लगाउँछ। अहिलेको समाजमा अहिलेको यो समाजले रुचाएको, समाजमा चाहिएको भनेको चाहिँ त्यही नै अवस्था, मङ्गल ग्रहको त्यही अवस्था हो। माङ्गलिक भनेको दोष होइन, माङ्गलिक भनेको अवसर हो। अझ विशेष गरी कोही स्त्री मान्छे, केटी मान्छेको कुण्डलीमा माङ्गलिक दोष छ भने त्यो अझ धेरै अवसर हो। किन अब माङ्गलिक भइसकेपछि त नराम्रो मात्रै होइन, यसको राम्रो पार्ट हेर्नुपर्दा माङ्गलिक भइसकेपछि के हुन्छ, व्यक्तिलाई आत्मनिर्भर बनाउँछ। त्यसै पनि मङ्गल ग्रह भनेको ग्रहहरूमा सेनापति ग्रह हो, एकदमै धेरै ऊर्जा भएको ग्रह हो, अग्नि तत्त्व भएको ग्रह हो। त्यो हुँदाखेरि कसै माङ्गलिक छ भने त उसमा त सेनापतिको ऊर्जा धेरै छ, यसमा चाहिँ कस्तो भइदिन्छ, माङ्गलिक दोष भएका व्यक्तिहरू एकदमै निडर स्वभावका पनि हुन्छन्, उनीहरू चाहिँ परनिर्भर हुँदैनन्, आत्मनिर्भर हुन्छन्। अब अहिलेको समाजले पनि त्यही खोजेको छ, आत्मनिर्भरता खोजेको छ। त्यो हुँदाखेरि चाहिँ अहिलेको समाजमा अहिलेको समाजको लागि भनेको चाहिने एउटा राम्रो दोष भनौँ अथवा अवसर भनौँ, त्यो चाहिँ माङ्गलिक हो। अब हाम्रै टिमले गरेको रिसर्चमा पनि नेपालमा विश्वका परिप्रेक्ष्यमा यदि उत्तम स्थानमा पुगेका अथवा चाहिँ उत्तम श्रेणीमा पुगेका व्यक्तिहरू 90% चाहिँ माङ्गलिक हुनुहुन्छ। अझ त्यसै गरी केटी मान्छे अथवा केटी मान्छेको कुण्डलीमा जो माङ्गलिक योग बनेको छ भने त उहाँहरू चाहिँ जीवनमा अझ सफल भएको अवस्था चाहिँ देखिएको छ नि त। त्यो हुँदाखेरि अहिलेको समाजमा अहिलेको लागि चाहिँ माङ्गलिक भनेको दोष होइन, माङ्गलिक भनेको एउटा अवसर हो। त्यो हुँदाखेरि माङ्गलिक दोष हुँदा सबै नराम्रो हुन्छ भन्ने होइन, व्यक्तिलाई आत्मनिर्भर बनाउँछ, अरूको अधीनमा अरूको अन्डरमा चाहिँ बस्न मन नलाग्ने स्वभावको बनाउँछ। होला अलिकति जिद्दीपन हुन्छ, अलिकति घमण्ड स्वभावको हुन्छ अथवा चाहिँ हाई एनर्जी देखिन्छ, त्यसलाई चाहिँ मेन्टेन गर्न जान्नु पर्यो। मङ्गल ग्रहलाई बुझ्न जान्यो भने त माङ्गलिक दोष भनेको एउटा अवसर हो, होइन त गुरु?
अवश्य।
ल अब गुरु, अब जस्तो अब आज हामी कार्यक्रमको अन्तिम सेगमेन्टमा चाहिँ जस्तो हामीले चाहिँ कार्यक्रमको चाहिँ एउटा टिप्स दिने गरेका छौँ। आजको कार्यक्रमबाट हाम्रो दर्शकलाई चाहिँ हजुरले के टिप्स दिन चाहनुहुन्छ त?
आजको कार्यक्रममा मैले वास्तुसँग नै सम्बन्धित रहेर एउटा टिप्स दिन गइरहेको छु। यो विशेष गरेर हाम्रो घरमा बस्ने गृहिणीहरूको लागि छ यो टिप्स। र गृहिणीहरूले सबभन्दा धेरै अपजस पाउने भनेको भान्साबाट हो, हेर्नुहोस् है। त्यसकारण चाहिँ भान्साको लागि म एउटा टिप्स दिन गइरहेको छु। यहाँले यो टिप्सलाई एकदम आफ्नो भान्सामा प्रयोग गर्नुभयो भने घर परिवारका मान्छेलाई यहाँले सन्तुष्ट पार्न सक्नुहुनेछ। यो टिप्स के हो त भन्दा, यदि तपाईँको घरमा यो भान्सा कुन दिशामा बसेको छ त्यो कुरा पहिला ख्याल गर्नुहोला। अब आग्नेय दिशामा भान्सा छ भने अत्यन्तै राम्रो भइहाल्यो। यदि आग्नेय दिशादेखि बाहेकको भान्सा छ भने तपाईँले जति मेहनत गरेर खाना पकाउनुहोस्, घरमा कसैलाई पनि सन्तुष्ट राख्न सक्नुहुन्न, खानाको स्वादले कसैलाई पनि तृप्त पार्न सक्नुहुन्न। त्यस्तो अवस्थामा तपाईँले खाना पकाउने ठाउँको कर्नरमा, त्यो कुनामा चुलोभन्दा माथिपट्टि पारेर एउटा रातो बल्ब, जुन 0 वाटको बल्ब राख्दा पनि हुन्छ, त्यसलाई 24 घन्टा त्यहाँ बलिरहने गरेर राखिदिनुहोस्। पहिलो काम त्यो गर्नुहोस् भने, अनि सकिन्छ सम्भव छ भने तपाईँको भान्सा जुनसुकै दिशामा भए पनि पूर्वपट्टि फर्केर खाना बनाउने प्रयत्न गर्नुहोस्। यति दुईवटा काम गर्नुभयो भने हेर्दै जानुहोस्, तपाईँको भान्सामा बनेको परिकार मिष्ठान्न बन्दै जानेछ र तपाईँको परिवारले त्यो परिकारबाट सन्तुष्टि लिँदै जानुहुनेछ र तपाईँको परिवार सुखी र समृद्ध बन्नेछ। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा विभिन्न सेगमेन्ट पार गरेर अब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। सदा झैँ यहाँहरूले हाम्रो कार्यक्रम हेरेर कार्यक्रमको बारेमा सल्लाह, सुझाव र जिज्ञासा दिनुहुन्छ भने पनि हामीले आशा र विश्वास गरेका छौँ। आगामी दिनहरूमा यहाँकै सल्लाह सुझाव बमोजिम विभिन्न ज्ञानवर्धक कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। तबसम्मको लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। नमस्ते।